संविधानमा हामीले 31वटा मौलिक हक लेखेका छौँ। संविधानको भाग 3 को धारा 16 देखि 46 सम्मको मौलिक हक, जसले नेपाली जनताको समस्याको दीर्घकालीन समाधान गर्छ, जसले सम्पूर्ण जातीय विभेदहरूलाई अन्त्य गर्छ, सबै खाले विभेद र विकृतिको अन्त्य गर्ने तागत मौलिक हकले राख्छ। यो मौलिक हकको व्यवहारिक कार्य गर्दै जाने क्रममा घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्ने कुरा हामीले मौलिक हकमै लेखेका छौँ। संविधानको व्यवहारिक काम गर्ने क्रममा मौलिक हकको व्यवहारिक कार्य गर्दै जाँदा हामी समाजवादसम्म पुग्छौँ। समाजवाद भनेको सम्पूर्णता हो। समाजवाद भनेको विभेद रहित सामाजिक व्यवस्था हो। समाजवादमा समानता हुन्छ, समाजवादमा समतामूलक समाज हुन्छ। यस अर्थमा हाम्रो संविधानले मूलत जातीय विभेद र छुवाछुतलाई दण्डनीय घोषणा गरेको छ। जसले जातीय विभेद गर्छ, जसले छुवाछुत गर्छ, उसलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मान्यता संविधान राख्छ र संवैधानिक हिसाबले हामी छुवाछुत मुक्त राष्ट्र आजभन्दा 19 वर्ष अगाडि नै घोषणा गरिसकेका छौँ। यस अर्थमा यो छुवाछुत उन्मूलन मुक्त, छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने हाम्रा अग्रजहरू र यो अभियानमा सहभागी आदरणीय जनसमुदायमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ यो जात भनेको धर्म होइन। पछिल्लो समय जातलाई धर्मसँग जोडियो, त्यसपछि साँच्चीकै जनतामा अन्धविश्वास पैदा भयो। जात प्रथा कहाँबाट सुरु भयो? अघि नै बालकोका विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो प्रस्तुतिमै राखिसक्नुभयो। नेपालमा 31 पुस्ताले शासन गर्यो किराँतकाल, किराँतकालसम्म जाति व्यवस्था थिएन। जब भारतमा मुख्यतः खस आर्यनहरूलाई मुस्लिमहरूले लखेटेपछि हामी भारतको गङ्गा जमुना र सरस्वतीको किनार हुँदै नेपालका पहाडी बस्तीतिर, विशेष त हामीले पश्चिमबाट दैलेख हुँदै नेपालभित्र पस्यौँ। खस आर्यनहरू भारतमा मुसलमानहरूको राज्य स्थापना भइसकेपछि त्यहाँ आफ्नो राज्य लुटिएपछि जब खस आर्यहरू चाहिँ तराई मधेस हुँदै पहाडतिर पसे, त्यसपछि यहाँ रहेका किराँत वंशकालीन सत्तामाथि उनीहरूले हस्तक्षेप गरे र किराँत कालमा जाति व्यवस्था थिएन। जब लिच्छवी काल सुरु भयो, खस आर्यनहरू आएर सत्ता कब्जा गरे, त्यसपछि के भयो? जात प्रथा सुरु भयो। यो जात प्रथा हामीले मा जबरजस्ती आयातित प्रथा हो। यहाँहरूले बुझ्नै पर्छ। आदरणीय आमाहरू बुवाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुपर्छ। यो जात कसले बनायो? यो जात ईसापूर्व मलाई लाग्छ 285 अगाडि नै आचार्य मनुले जसले मनुस्मृति लेख्नुभयो ग्रन्थ छ, त्यो भारतवर्षमै लेख्नु हो, अहिले त्यो भारतमै पर्छ। मनुस्मृतिले जो ग्रन्थ लेख्नुभयो त्यहाँबाट सुरु भयो जात प्रथा। अब त्यति बेला उहाँले अब जातीय चाहिँ विभाजनहरू सुरु गर्नुभयो। हामी मनुस्मृतिलाई एउटा धर्म ग्रन्थको रूपमा मान्न थाल्यौँ हामीले। त्यसपछि के भयो? अब जातीय विभेद सुरु भयो, त्यहाँबाट सुरु भएको देखिन्छ। जब मनुस्मृति मान्ने खस आर्यनहरू नेपाल पसे, त्यसपछि के भयो? उहाँहरूले यो जात प्रथा लिएर आउनु, सँगसँगै लिएर आउनुभयो। त्यसपछि जातीय विभाजन सुरु भएको देखिन्छ। यो मानिसले नै बनाएको जातीय विभाजन हो, जातीय विभेद हो। खै भगवान्ले जाति विभेद बनाएका छैन। हाम्रा कुनै धर्मग्रन्थमा जात उल्लेख गरिएको छैन।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।